ल है त, सबैजनालाई मैले एउटा कुरा जानकारी दिन चाहेँ र आज चाहिँ पानी पर्यो ठ्याक्कै 7 बजी। अनि पानी परेपछि चाहिँ मैले मिलमा पिठो पिस्नु लानुपर्ने चामलको पिठो लान सकिनँ। मलाई भोलि बिहान 8 बजी चाहिँ 170वटा रोटीको अर्डर आएको कारणले गर्दाखेरि अब के गर्ने त भन्दाखेरि मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मैले यो सबै पिठो है मेसिनमा यहाँ यो मिक्सचरमा पेलिराखेको छु। यहाँ हेर्नुहोस् न, यो 10 किलो पिठो हो। अझै यहाँ चामल छ है। चामल भिजाएर चाहिँ 4-5 घन्टा भिजाएर चाहिँ यसरी झोलामा तार्नुपर्छ। अनि यो झोलामा तारेपछि सबै यस्तो हुन्छ होइन, पानी तरिसकेको छ र अब अलिकति छ मैले पिस्नुपर्ने होइन। यसरी म पिस्छु। ए बाबा, यो पिस्नुहोस् त तपाईँ, यहाँ यो पिस्नुहोस् त बाबा, यतापट्टि आएर यसरी एक थुकी सुखी 100 थुकी नदी भने जस्तै होइन। मैले यति यति हेर्नुहोस् न, यहाँ यति यति पिसेर होइन, यति पिसेछु हो। म त कस्तो आफूले आफूलाई गर्व लाग्यो है। अन्त ला हुँदैन हौ भनेर कहिले पनि हरेस खानु हुँदैन, जे पनि हुन्छ है, हरेस खानु हुँदैन रहेछ। यी म अब यो पिठो सबै मुसेको तपाईँहरूलाई देखाउँछु, म यसरी मुस्छु भनेर है। ल अब यसरी चाहिँ हामीले पिस्दैछौँ। हुन्छ, यति छोप्नु पर्दैन बाबा, त्यत्तिकै पिसिन्छ। पिस्नुहोस् त। अब रोक्नुहोस्, एकछिन रोक्नुहोस्, एक कोरो पिस्नु हुँदैन, मेसिन तातिन्छ। त्यसलाई हो, त्यसलाई यसरी यहाँनिर पुन्यु, खै मैले यहाँ रातो पुन्यु राखेको छु, ए यसले मिलाउनुहोस् यसो गरेर। ल अब पिस्नुहोस्, फेरि पिस्नुहोस् त, यसो गरेर हेर्नु त, अलिअलि गरेर मैले रोक्नुहोस्। अब फेरि हल्लाउनुहोस् त्यसलाई यसो गरेर चाहिँ, नभए तातिन्छ। अघि एकताल त मेसिन बिग्रेको जस्तै भएको थियो, तर मेसिनको मुनिपट्टि चाहिँ रातो हुन्छ, त्यहाँ थिच्यो भने फेरि चल्दो रहेछ। फेरि बन्द गर्नुहोस्, बन्द गर्नुहोस्। ल हेर्नुहोस् त, छाम्नुहोस् त कस्तो भयो, भयो कि भएको छैन? छैन, एकताल घुमाउनुहोस्, एकताल घुमाउनुहोस्। ल यो चाहिँ हामीले यसरी आफ्नो मिक्सचरमा पिसेको चाहिँ पहिलोचोटि हो। ल सङ्घर्षको जीवन हो, कहिले हरेस खानु हुँदैन। अब यो मैले सबै म मुसेको पनि तपाईँहरूलाई देखाउँछु ल। 3, यो चाहिँ यो एक बटुकाको चाहिँ 10वटा रोटी हुन्छ। 4, 5, यो चाहिँ 50वटा रोटीको लागि ठिक्क हुन्छ। अब यसलाई म मुस्नको लागि रेडी गर्नेछु। ल मैले मुस्नको लागि यहाँ चाहिँ 5 बटुका भनेको 2 किलो आधी पिठोलाई लिएको छु। यो 50वटाको लागि रेडी हो। ल यो चाहिँ घिउ तपाईँले देख्दै हुनुहुन्छ। यहाँ चाहिँ नरमको लागि यो मैदा हो, राखे पनि हुन्छ नराखे पनि हुन्छ। अनि मैले चाहिँ अहिले चाहिँ यो बिरामीहरूको लागि भनेर यो सक्खर, चिनीको ठाउँमा चाहिँ सक्खर राखेको छु। मैले यहाँ सक्खर यहाँनिर पकाइराखेको छु है। तपाईँहरूले देख्दै हुनुहुन्छ। यो सक्खर चाहिँ यहाँ लगाउने छु म है। कतिको तातो भयो। ल यो लाउनुहोस् त बाबा घिउ त्यहाँ, यो घिउ सबै लाउनुहोस् त्यहाँनिर, यो घिउ लाउनुहोस्। अनि यो मैदा पनि लाउनुहोस्, सबै लाउनुहोस्। अब मुस्नुहोस्। हामीले पहिला सुक्खामा चाहिँ यसरी घिउ र चामललाई चाहिँ मुस्नको लागि प्रयास गर्नुपर्ने हुन्छ। यसरी यसरी सुक्खामा यसरी जति मुस्नु सक्यो त्यति मुसेको रोटी चाहिँ काँडेदार हुन्छ है। यो चाहिँ सक्खर पानीलाई चाहिँ मैले लगाइदिँदैछु।
यसरी चाम्रो प्रकारले चाहिँ मुछ्नुपर्ने हुन्छ। यसरी चाहिँ चाम्रैमा एउटा मैदा जस्तै गरेर मुछ्नुपर्ने हुन्छ। यसरी हामीले मुछिसकेको छौँ र यसरी चाहिँ हामीले मुछेर चाहिँ तपाईँको 2 घन्टासम्म राख्यो भने एकदमै पर्फेक्ट, एकदमै राम्रो काँडेदार सेलरोटी बन्नेछ। र तपाईँहरूलाई म अर्को भिडियोमा चाहिँ पोलेर देखाउँछु। यो चाहिँ सक्खर लगाएको रोटी हो र हामी बिमारीले पनि खाँदा एकदमै राम्रो हुँदो रहेछ। अनि मैले अहिले चियामा अनि सेलरोटीमा सक्खरलाई मैले सदुपयोग गरिराखेको छु। मेरो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट अनि मिठो मिठो कमेन्ट अनि सेयर गरिदिनु होला। धन्यवाद।